ल आउनुहोस्, हामी आजको बाइबल स्टडी अन्तर्गत हाम्रो लाइभ बाइबल स्टडी ओबदियाको पुस्तक अध्ययन गर्नलाई आउनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा ख्रिस्ती अभिवादन गर्न चाहन्छु। अनि विश्वभरि तपाईँहरू जुनसुकै मण्डलीबाट जतिसुकै जुनसुकै ठाउँबाट आउनु भए तापनि आजको लाइभ बाइबल स्टडीको चाहिँ यो छोटो कक्षामा तपाईँहरू सबैजनालाई स्वागत गर्दै म चाहिँ तपाईँहरू सबैजनालाई विजय प्रभु येशू ख्रीष्टको नाममा ख्रिस्ती अभिवादन न्यानो जय मसीह भन्न चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।
ल प्रभुलाई महिमा भएको होस्। हामी आजको कक्षा पनि हाम्रो सुरुवात भइसकेको छ ओबदियाको पुस्तक। अनि है कतिजना तपाईँ आउँदै हुनुहुन्छ, कतिजना आइसक्नु भएको छ। अनि अहिले हामीहरू 16 जना छौँ। हामी यहाँनिर 16 जनाबाट नै हामी सुरुवात गर्नेछौँ। ओबदियाको पुस्तक पनि हामी हेर्छौँ भने अगमवक्ताहरूको यो चाहिँ सानो अगमवक्ताहरूको पुस्तकको चाहिँ पुस्तकभित्र परे तापनि अगमवक्ताहरूको स्पेसल यो पुरानो पुस्तक अगमवक्ताको सुरुवातको पुस्तक भनेर चिनिन्छ। हामी आउनुहोस् यो ओबदियाको पुस्तकको विस्तृत जानकारी हामी पुरा चाहिँ परिचयबाट जानेछौँ। परिचयलाई हेर्छौँ भने यो ओबदियाको पुस्तक बाइबलको 31औं पुस्तकभित्र पर्दछ। यो ओबदिया नाउँको अर्थ चाहिँ परमप्रभुको दास है, परमप्रभुको दास है, सर्भेन्ट अफ गड भन्छ नि हामी इङ्ग्लिसमा, सर्भेन्ट अफ गड भन्छ, परमप्रभुको दास है। ओबदियाको अर्थ चाहिँ सर्भेन्ट अफ गड, परमेश्वरको दास है। अझ परमेश्वरको दास भन्छ नि हामी, कतिपय जनहरूलाई परमेश्वरको दास भन्ने काम गर्छौँ। यही ओबदियाको अर्थ चाहिँ परमेश्वरको दास हो। पुरानो करारको सबैभन्दा सानो पुस्तक भनेर चिनिन्छ ओबदियाको पुस्तकलाई। अनि पुरानो करारको सबैभन्दा सानो पुस्तक भनेर चिनिन्छ। यस पुस्तकले एदोम र इसरायलको सम्बन्धको अर्थलाई संक्षिप्त रूपमा प्रस्तुत गर्दछ भन्छ। यहाँनिर चाहिँ एसाव भन्ने व्यक्ति र याकुब भन्ने व्यक्ति, यो अब्राहमको छोरा इसाक र इसाकको दुईवटा छोराहरूको नाम, एउटाको नाम चाहिँ एसाव र अर्कोको नाम चाहिँ याकुब, हामी सबैजनालाई थाहा छ। अनि यो दुईटा बिचको सम्बन्धलाई जनाउँदछ। अनि ओबदियाले एदोम र इसरायलको मानिसहरूलाई सम्बोधन गर्दै यो पुस्तक लेखे भनेर भन्छ। यही पुस्तक आज हामी हेर्नको लागि जति पनि तपाईँहरू आउनुभएको छ, शक्तिशाली प्रार्थना गर्नुहुने हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्। यो पुस्तक किन लेखेको हो, यो पुस्तक लेख्नुको उद्देश्य चाहिँ के हो भन्ने बारेमा हामी हेर्नेछौँ। हरेक पुस्तकहरू लेख्नको पछाडि परमेश्वरले केही न केही उद्देश्यहरू राखेका छन्। अनि यो पुस्तक लेख्नुको उद्देश्य पनि हामी हेर्छौँ भने तपाईँहरूसँग बाइबल छ भन्ने कुरालाई विश्वास गर्दछु। साथमा बाइबल राख्नुहोस्। बाइबल स्टडीको समयमा बाइबल हामीलाई एकदमै महत्त्वपूर्ण जरुरत छ। यो परमेश्वरको जीवित वचन जमानादेखि हामी म 20-25 वर्ष भयो अहिलेसम्म यो मैले नै पल्टाइरहेको छ। परमेश्वरको वचन कहिले पनि नसक्ने परमेश्वरको वचन हो यो। कहिले पनि पल्टाएर पल्टिन नसक्ने, खाएर खान नसकिने, पढेर पढ्न नसकिने पुस्तक हो। जति दिन पल्टे पनि नयाँ नै भएर बसिरहन्छ यो पुस्तक। एकदमै नयाँ फ्रेस फ्रेस कुराहरू नै पाउँछौँ। त्यसरी नै यो पुस्तक लेख्नुको उद्देश्य आज हामी हेर्छौँ भने परमेश्वरका जातिहरूलाई अथवा मानिसहरूलाई हानि पुर्याउनेलाई परमेश्वरले पनि हानि पुर्याउनुहुन्छ भन्ने कुराको सन्देश दिनलाई यो पुस्तक लेखेको हो है। परमेश्वरको चुनेको जाति भन्छ नि हामी, परमेश्वरको चुनिएको जाति है, पुजारीगिरी भन्छौँ नि हामी। परमेश्वरको आफ्नै मानिसहरूलाई हानि पुर्याउने मानिसलाई चाहिँ परमेश्वरले पनि हानि पुर्याउँछ भन्ने कुराको सन्देश यो पुस्तकले दिन्छ। यही कुराको इन्फर्मेसन गर्नको लागि चाहिँ परमेश्वरले अगमवक्ता ओबदियालाई चाहिँ यो ठाउँमा चाहिँ त्यहाँनिर पठाउनु भयो र त्यहाँनिर चाहिँ उसलाई एउटा भिजन दिनुभयो। अनि यो चाहिँ पुस्तकमा स्पेसली हामी यही कुरा पाउँछौँ, परमेश्वरको आफ्नो जातिहरूलाई जसले हानि पुर्याउँछ, जसले समस्यामा पार्छ, जसले उसलाई सताउँछ, यो सताउने मान्छेलाई चाहिँ परमेश्वरले पनि सताउनेछ भन्ने कुराको सन्देश दिन लेखेको हो। उदाहरणको लागि हामी यो पुस्तकमा एदोम भन्ने ठाउँलाई हामी देख्छौँ। एदोमीहरूले या इजरायलका मानिसहरूलाई ठुलो चाहिँ अपराध गरेर समस्यामा पारेर हानि पुर्याउने भएको कारणले गर्दाखेरि यसको बावजुद अनि यसको फलस्वरूप चाहिँ परमेश्वरले यो एदोमीहरूलाई कसरी दण्ड दिनुहुन्छ, कसरी परमेश्वरले उनीहरूलाई पनि हानि पुर्याउँछ भन्ने कुराको सन्देश यो पुस्तकमा हामी पाउँदछौँ। यो एदोमी जाति र इजरायली जाति भनेको चाहिँ के हो भनेदेखिलाई एदोमीहरू भनेर कसलाई चिनिन्छ भन्दाखेरि एसाबको वंशलाई चिनिन्छौँ। अब्राहमका छोरा इसाकको दुईवटा छोराहरूमध्ये एउटा याकुब सबैले चिन्छ, याकुबको नाउँ सबैले चिन्छ, इजरायल पनि भन्छ याकुबलाई। तर एसाब भन्ने व्यक्ति उत्पत्तिदेखि पढ्दै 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 आउँदा बिचमा एकचोटि हराएपछि त्यो हराएको हराइ हुन्छ। तर यो ओबदियाको पुस्तकमा यो चाहिँ व्यक्ति फेला पर्दछ। यो चाहिँ को भन्दाखेरि यिनीहरूको वंश चाहिँ एदोमीहरू भनेर भन्छ यसलाई। एदोम देशमा बस्ने बासिन्दाहरू, जुन बासिन्दा चाहिँ 12 कुलभित्र पर्दैन। 12 कुल, याकुबको 12 कुलहरू यो इजरायलका मानिसहरू जो बेबिलोनको कैदमा जानेहरू, आसुरको कैदमा जानेहरू, यो चाहिँ विभिन्न किसिमको यात्रा गर्नेहरू, कष्ट भोग्नेहरू हो। तर यो एदोमी जाति भनेको चाहिँ स्पेसली यो
त्यहाँबाट सुनेर आउनु।
एसाबको वंशहरू है, एसाबको सन्तानहरू। एसाब र याकुब चाहिँ के भएर चाहिँ यिनीहरूको बिच झगडा भयो, यिनीहरू बिचको सम्बन्ध किन खडबडियो भन्दाखेरि हामीलाई थाहा छ नि, यो चाहिँ एसाब जेठो छोरो भए तापनि आफ्नो अधिकार, आफ्नो चाहिँ हुनुपर्ने कुरा आफूसँग हुनु, आफ्नो एउटा अधिकार चाहिँ ज्येष्ठ अधिकार चाहिँ याकुबलाई उसले बेचिदिएको कारणले गर्दाखेरि याकुबलाई चाहिँ ठुलो आशीर्वाद, बाउको ठुलो आशीर्वाद पर्दछ। अनि बाउको आशीर्वाद परिसकेपछि याकुब चाहिँ 12 कुलको पिता बन्छ। तर एसाब चाहिँ सानो सानो खानेकुराहरूको झोलमा आदि इत्यादि समस्या, अल्छीपनाले गर्दाखेरि चाहिँ आफ्नो भाइलाई, आफ्नो दाजुको आफ्नो ज्येष्ठ अधिकार चाहिँ उसले बेचिदिएको कारणले गर्दाखेरि आफ्नो सम्पूर्ण कुराहरू चाहिँ याकुबले लिइसकेपछि याकुबको सारा वंशहरू चाहिँ अहिले सबै वर्ल्डमा जति पनि हामी अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भन्छौँ। वास्तवमा हेर्ने हो भने पुरानो करारबाट हेर्दैछौँ भने जेठो छोरोलाई एकदमै ठुलो प्राथमिकता दिने काम गर्दछ। घरको छोराहरूमध्ये सबैभन्दा ज्येष्ठ छोरा, जेठो छोरो चाहिँ बुवाले दिएको अधिकार अथवा बुवाले गरेको काम सम्हाल्ने छोरा भनेर जेठो छोरोलाई चिनिन्छ। तर आज जेठो छोरोले पनि आफ्नो अधिकार बेचेर आफ्नो ज्येष्ठ अधिकार चाहिँ भाइलाई बेचिदिएको कारणले गर्दाखेरि भाइ चाहिँ ऊभन्दा पावरफुल र शक्तिशाली हुँदै गए र परमेश्वरमा एकदमै असल हुँदै गए र परमेश्वरको मानिसहरूको बिचमा यत्रो ठुलो चाहिँ संसारलाई फैलाउने काम गर्ने काम याकुबले गरेको कारण आज याकुबको नाम कसैले बिर्सिँदैन, तर एसाबको नाम कहिले पनि हामी बाइबलमा देख्दैनौँ। यिनै एसाबको वंशहरू पनि यहाँनिर बसिरहेको हामी भर्खरै यो ओबदियाको पुस्तकमा आइसकेको हामी पाउँछौँ। पहिलाको यो अस्तितिरको अगमवक्ताको पुस्तकहरूमा यो एदोमको जातिहरू, यो चाहिँ एसाबको वंशहरू नपाउनुको कारण चाहिँ यो ओबदियाको पुस्तक चाहिँ यिनीहरूको समयमा यो ओबदियाको पुस्तक अगमवक्ताहरूको पुस्तकहरूको क्रमको सबैभन्दा पहिलो पङ्क्तिमा यो आउँदछ है। यो चाहिँ पहिलो अगमवक्ता नै पनि भनेर हामी चिन्छौँ। यो पुस्तकको लेखक ओबदिया नै हो। अनि यो पुस्तक लेख्ने समय भनेको ईसापूर्व 854 845देखि 750को हाराहारीको बिचमा यो पुस्तक लेखिएको छ है। चाहिँ 930मा इजरायल विभाजन भयो, इजरायल चाहिँ समस्यामा पर्यो, तर त्यसको लगत्तै लेखेको पुस्तक भनेर चिनिन्छ। अनि यो ओबदियाको समयमा चाहिँ स्पेसल्ली इजरायल दुई भागमा विभाजन पनि भएको छैन, यसलाई पूर्ण इजरायल मात्रै छ अहिलेसम्म। यिनीहरू चाहिँ यो उत्तरी इजरायल दक्षिणी यहुदा भनेर यतिखेर चिनिएको अवस्था पनि थिएन। अनि यही समयमा परमेश्वरको जातिहरूलाई परमेश्वरको मानिसहरू भनेर कसलाई चिनिन्छ भन्दाखेरि याकुबको सन्तानलाई चिनिन्छ। अब्राहमको वंश, इसहाकको छोरा याकुबको जेनेरेसनलाई परमेश्वरको मानिसहरू भनेर चिनिन्छ। परमेश्वरको जातिहरू, परमेश्वरले प्रतिज्ञा गरेको जातिहरू, परमेश्वरले उनीहरूलाई चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ, म तिम्रो जातिलाई कहिले पनि म भस्म गर्ने छैन, कहिले पनि नाश गर्ने छैन, तिमीलाई चाहिँ म अब्राहमलाई दिएको प्रतिज्ञा, इसहाकलाई दिएको प्रतिज्ञा, याकुबलाई दिएको प्रतिज्ञा, यसले चाहिँ के बुझ्छ भने परमेश्वरको यी मानिसहरूलाई हानि पुर्याउनेलाई परमेश्वरले पनि हानि पुर्याउँछ भन्ने कुराको सन्देश यो पुस्तकले दिन्छ। किन भन्दाखेरि एदोमी जातिहरूले यो याकुबमा इजरायली जातिहरूलाई ठुलो समस्यामा पार्ने काम गर्थ्यो, ठुलो चाहिँ जहिले पनि सताउने काम गर्दथ्यो है। अनि यही सताउने समयमा चाहिँ अगमवक्ता ओबदियालाई चाहिँ परमेश्वरले यो भविष्यवाणी गर्नको लागि पठाउँदछ। अनि यसको सन्देश चाहिँ उसले के दिन्छ भने तिमीहरू परमेश्वरको जातिलाई जिस्काउँदैछ, परमेश्वरको जातिलाई हानि पुर्याउँदैछ, परमेश्वरको जनलाई तिमीहरूलाई नष्ट गर्ने काम गरिरहेको कारणले गर्दाखेरि बी केयरफुल, तिमीहरूलाई पनि यो किसिमको समस्या परमेश्वरले दिनेछन् भन्ने कुराको सन्देश दिनलाई यो पुस्तक लेखेको हामी पाउँदछौँ। अनि यो पुस्तकलाई हामी हेर्छौँ भने तीन भागमा विभाजन गरेर पढ्न सक्छौँ। जम्मा एउटै मात्र अध्याय छ यो पुस्तकमा, सिर्फ एक अध्याय मात्रै छ। हामी सुरुदेखि पढ्छौँ, सुरुदेखि हामी पुरै पढ्यौँ भने परमप्रभु परमेश्वर एदोमको बारेमा यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ, एकजना राजदूत जाति जातिको बिचमा यसो भन्न पठाएको थियो, उठ हामी त्यसको विरुद्ध लडाइँ गर्न जाउँ, हेर म तँलाई जाति जातिहरूको बिचमा छुत्र तुल्याउनेछु, त अति नै तुच्छ हुनेछस्, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ, त चट्टानका धन्द्र र अल्गा अल्गा ठाउँमा बस्ने अनि मलाई जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा भन्छस्, तर गरुड जस्तै त माथि उडे पनि र ताराहरूको बिचमा तेरो गुण बनाए तापनि म तँलाई त्यसबाट खसाल्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ भन्छ। एक अध्यायको 1 पददेखि 9 पदसम्म हामी एउटा चाहिँ टपिक दिएर पढ्न सक्छौँ। यो टपिकको नाम हो डिस्ट्रक्सन अफ the Edom भन्छ। एदोमको विनाश हुने सम्बन्धमा भविष्यवाणी भनेर टपिक राख्न सक्छौँ। एक अध्यायको 1देखि 9 पदसम्म हामी पढ्छौँ भने एदोमको विनाशको बारेमा ओबदिया अगमवक्ताले भविष्यवाणी गर्दछ है। यसमा चाहिँ परमेश्वरको न्याय निश्चित छ। अब परमेश्वरले तँलाई न्याय गर्छ एदोमीहरू भन्ने कुराको सन्देश दिनलाई, भन्ने कुराको भविष्यवाणी गर्नलाई उसले यो अंश लेखिरहेको छ। यो चाहिँ हरफले लेखिरहेको छ। 3 मा हामी हेर्छौँ भने तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ, त चट्टानका धोन्द्राहरू र अग्ला अग्ला ठाउँमा बस्ने मलाई तल जमिनबाट कसले खसाल्न सक्छ भनी त आफ्नो मनमा भन्छस्, तर गरुड जस्तै त माथि माथि उडे तापनि ताराहरूको बिचमा तेरो घुँड बनाए तापनि म तँलाई त्यसबाट खसाल्नेछु भनेर परमप्रभुले भन्छ। यो किन भनेको भन्दाखेरि यो इजरायल चाहिँ अलिकति तल, एदोमीहरू चाहिँ माथि डाँडामा थियो है। एदोमीहरू चाहिँ डाँडामा थियो। अनि एदोमीहरूको ठुलो घमण्ड चाहिँ के हो भनेदेखिलाई हामी त डाँडामा बस्ने मान्छे हो, डाँडामा छ हो, हामी यिनीहरूदेखि डराउनेवालामा छैन, जो कोही पनि आए तापनि हामी युद्ध गर्नको लागि तयार छौँ, हामी लडाइँ गर्नको लागि तयार छौँ, हामीलाई कसैले पनि छुन सक्दैन, हामीलाई कसैले खसाल्न सक्दैन, हामी चाहिँ पावरफुल भएको छौँ भन्ने उनीहरू एकदमै घमण्डले फुलेर तल चाहिँ बसिरहेका याकुबको सन्तानहरूलाई, इजरायलका सन्तानहरू उनीहरूलाई एकदमै चाहिँ ठुलो हानि पुर्याउने काम गर्छ, जहिले पनि सताउने काम मात्रै गर्दछन् यो एदोमी जातिहरूले चाहिँ, यो एसावको सन्तानहरूले। अनि यिनीहरूको एउटै घमण्ड चाहिँ के हो भने हामी माथि छौँ, माथि भएपछि मान्छेलाई अलिकति आँट आउँछ नि त, माथि भइसकेपछि मान्छेलाई चाहिँ के गर्छ भने अब तलबाट दुश्मनहरू आए तापनि हामी ढुङ्गाहरू खसालेर हुन्छ कि कसरी हुन्छ, जसरी पनि हामी उनीहरूलाई हार्छौँ हार्छौँ भन्ने उनीहरूको एउटा घमण्डै थियो। कसैले पनि हामीलाई हार्न सक्दैनौँ किनकि हामी एकदमै माथि टुप्पोमा छौँ, हामी टाकुरामा छौँ, डाँडामा छौँ, हामीसँग ठुलो हतियारहरू छन्, ठुलो ढुङ्गामुढाहरू छन्, लट्ठीहरू छन्, उनीहरू तलबाट आयो भने हामी ढुङ्गा फालिदिन्छौँ उनीहरूलाई भनेर चाहिँ उसको यति ठुलो घमण्ड हुन्छ। अनि परमेश्वरले के भन्दैछ भने म तँलाई कसले खसाल्न भने त घमण्ड गर्नेलाई चाहिँ म तँलाई तारामा गुण बनाएर बसे तापनि म तँलाई खसालिदिनेछु भनेर भन्छ। अनि यो एक अध्यायको 1 पददेखि 9 पदले पढ्दाखेरि के बुझ्छौँ भने घमण्डले नफुलौँ। मसँग धेरै रुपियाँ पैसा छ, मसँग धेरै धन सम्पत्ति छ अनि भनेर भने तापनि यदि परमेश्वरको चाहिँ योजना तपाईँ र ममा नहुने हो भनेदेखिलाई परमेश्वरले त्यो ठुलो डाँडालाई पनि सम्म सरह तुल्याउनुहुन्छ भन्ने कुरा यो पुस्तकले चाहिँ, यो पुस्तकको 1 अध्यायदेखि 9 पदले हामीलाई शिक्षा दिन्छ। अनि सेम थिङ अब पछि समयमा यो यति बेला त्यस्तो भएको छैन, एदोमीहरूलाई घटना घटेको छैन, तर पछि आएर हामी यो घटनालाई राम्रोसँग पढ्छौँ भने एदोमी जातिहरूको नाम निशाना मेट्ने गरी परमेश्वरले उनीहरूलाई मेटाइदिन्छ। अनि यसले के बुझ्छ भने हाम्रो घमण्डको कारणले गर्दाखेरि हामी आफै परमेश्वरको न्यायमा पर्दछ भन्ने कुरा हामीलाई इन्फर्मेसन दिन्छ है। सुरुमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने आफ्नो घमण्डको कारणले गर्दाखेरि फुल्ने व्यक्तिहरू, हामी विश्वासीहरू, अगुवाहरू, मण्डलीहरू चाहिँ पनि हामीमा घमण्ड आउँदछ। यो किसिमको घमण्ड चाहिँ के कस्तो किसिमको घमण्ड हो भने, म माथि डाँडामा छु, मैले तलको मान्छेलाई ढुङ्गा मुढा गर्छु भन्ने किसिमको घमण्ड होइन। हाम्रो घमण्ड चाहिँ के हुन्छ भने, स्पेसली मण्डलीमा हामी घमण्ड हुने व्यक्तिहरू कसरी हुन्छ भने, धेरै ज्ञान गुण हुँदाखेरि हामी घमण्डमा पर्दछौँ। कतिपय त हामी धेरै वरदानहरू पाउँदा पनि हामी घमण्ड गर्छौँ। एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, मलाई 10वटा वरदान परमेश्वरले दिएको छ भन्छ। अनि 10-10वटा वरदान भएको मान्छेलाई तिमीहरू कुरा गर्छ भन्छ। परमेश्वरले दिएको यो वरदान परमेश्वरले चाहनुभयो भने एकै दिनमा परमेश्वरले जिरोमा पारिदिन्छ। हामी परमेश्वरको वरदान पाएको छौँ, मलाई परमेश्वरले 10वटा वरदान दिएको छ, 20वटा वरदान दिएको छ भनेर घमण्डले यो एसावको एदोमीहरू जसरी नै फुल्ने काम नगरौँ। माथिल्लो 10वटा वरदान दिएको मान्छेले भोलि जिरो लेभलमा पनि पुर्याइदिन सक्छ परमेश्वरले। हामी घमण्ड नगरौँ। यसलाई के बुझ्छौँ भने एसावको वंशहरू, यो एदोमी जातिहरू चाहिँ इजरायलको मानिसहरूलाई विभिन्न कुरामा सताउने काम गर्थ्यो। अनि युद्धमा आदि इत्यादिमा विभिन्न कुरामा सताउने समयमा चाहिँ परमेश्वरले एदोम, तिम्रो न्याय छिट्टै नै आउँदैछ, तिम्रो न्यायको अब निश्चितता भइसकेको छ भनेर अगमवक्ता ओबदियालाई पठाएको कुरा हामी यहाँनिर पाउँदछौँ। यसले एउटा सन्देश दिन्छ, घमण्डले नफुलाउँ। तपाईँ र मसँग प्रशस्त भए तापनि, तपाईँ र म धनी भए तापनि, तपाईँ र म ब्युटिफुल भए तापनि, अनि तपाईँ र म वरदानले प्रशस्त भरे तापनि केही नजान्ने व्यक्तिहरूलाई चाहिँ एकदमै हामी जिरो लेभलको नसोचौँ, उनीहरूलाई उत्साह दिने काम गरौँ। अनि चाहिँ यसले चाहिँ हामीलाई ठुलो आशिष मिल्नेछ भन्ने कुरा यो 1 अध्यायको 1 देखि 9 पदले हामीलाई सिकाउँछ। भने 10 देखि 14 पदले चाहिँ हामीलाई के सिकाउँछ भने एदोमीहरू न्यायमा पर्नुको कारण चाहिँ के हो भन्ने कुरा हामीलाई सिकाउँदछ। एदोमीहरू न्यायमा पर्नुको कारण चाहिँ एदोमीहरूको अपराध थियो भन्छ, क्राइम अफ the Edom भन्छ। यसले के बुझ्छ भने हामी 10मा पढ्छौँ भने तेरो भाइ याकुबको विरुद्धमा गरेको उपद्रवको कारण तँलाई शर्मले ढाक्नेछ र तँ सदाको निम्ति नष्ट हुनेछस् भनेर भन्दछ। यिनीहरू न्यायमा पर्नुको कारण चाहिँ यही नै थियो। यिनीहरू न्यायमा पर्नुको कारण चाहिँ आफ्नो भाइको जातिहरूलाई, आफ्नो भाइको वंशजहरूलाई ठुलो अपराध गरेको कारणले गर्दाखेरि मान्छे नसोच्ने है, उनीहरूले चाहिँ फेला पऱ्यो भने मारिदिने पनि, मार्ने मात्रै होइन समस्यामा पारिदिने कामहरू एदोमीहरूले गर्छ। जहिले पनि एदोमीहरूको काम र यो मोआबीहरूको काम भनेको खालि मान्छेलाई समस्यामा पार्ने काम मात्रै गर्ने, नष्ट गर्ने काम, मार्ने काम, व्यभिचार गर्ने काम, भ्रष्ट गर्ने काम आदि इत्यादि मात्रै गर्ने भएको कारणले गर्दाखेरि परमेश्वरले यो जातिहरूलाई चाहिँ अलग गराइदिनु भयो। अनि यो एदोमीहरूले पनि आफ्नो भाइ याकुबको विरुद्धमा उपद्रव गरेको कारणले गर्दाखेरि म तँलाई शर्मले ढाक्नेछ र तँ सदाको निम्ति नष्ट गर्नेछ भन्छ। यही कुरा पछिल्लो समयमा यतापट्टि आइसकेपछि यो चाहिँ इजरायलीहरूलाई, यो यहुदाका मानिसहरू चाहिँ बेबिलोनको कैदमा जाने बेलामा है, बेबिलोनको कैदमा जाने बेलामा यो एदोमी जातिहरू पनि निमित्तान नै भए भनेर भन्दछ। अनि यसले के बुझ्छौँ भने परमेश्वरको आज्ञालाई नमान्ने व्यक्तिलाई परमेश्वरले नाम निशाना मेटाइदिनुहुन्छ है, नाम निशाना मेटाइदिनुहुन्छ भने जसरी यो एसावको सन्तानहरू कोही पनि अहिले हामी पाउँदैनौँ। यिनीहरूको नाम पर निशाना परमेश्वरले मेटाइदिनु भएको छ। किन? किनभने यिनीहरू दुष्ट थिए। अझै पनि हामी विचार गर्छौँ भने कतिपय मानिसहरू एदोमी भन्दा कम छैनन्। यिनीहरूले यो चाहिँ अस्ति एकजना म वचनकर्ताको वचन चाहिँ हेरिरहेको थियो, उहाँले एसाव र याकुबको वंशलाई कसरी छुट्याउन सक्छ भन्दाखेरि दाढी भएको वंश र दाढी नभएको वंश भनेर छुट्याउँदै हुनुहुँदो रहेछ है। अनि वास्तवमा त्यसरी नबुझौँ, याकुबको सन्तानहरूको पनि चाहिँ दाढी जुन यो जेनेरेसन हो, अनि यसरी हामी नबुझौँ। तर म भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले आफ्नो भाइ है, यहाँनिर चाहिँ भन्छ एसावले आफ्नो भाइ याकुबको सन्तानलाई अपराध गरेको कारण परमेश्वरले उसको नाम निशाना मेटाइदिनु भयो। याकुबलाई चाहिँ परमेश्वरले बढ्दै फुल्दै वृद्धि हुँदै गयो। अहिले संसारमा हामी हेर्छौँ भने याकुब नाम भएको व्यक्ति जति पनि पाउँछौँ है, तर एसाव नाम भएको व्यक्ति हामी प्राय कम नै पाउँछौँ। यदि कसैको हुनसक्छ, तर एसाब नाम जो पायो त्यही मान्छेले राख्दैन, किनकि सबैलाई थाहा छ एसाब यो चाहिँ याकुबको दाजु यो एसाबले चाहिँ ठुलो अपराध गरेको कारणले गर्दाखेरि, ठुलो समस्यामा पर्ने काम गरेको कारणले गर्दाखेरि, यसले चाहिँ आफ्नो भाइलाई सताउने काम गरेको कारणले परमेश्वरले यो जातिको नाम निशाना मेटाइदिनु भएको छ। अब यस्तो नाम कसरी राख्ने भन्छ। नामको एकदमै महत्त्वपूर्ण छ प्रियजनहरू है। बाइबलीय नामहरूभित्र भएको नामहरूको एकदमै ठुलो महत्त्वपूर्ण छ। याकुब नाम हेर्नुहोस् कति धेरै राख्छ नेपालमा, कति याकुबहरू छन्, धेरै बढ्दै बढ्दै याकुबहरू छन् धेरै नै। यहुदा इस्करियोत है, अनि यो एसाब भन्ने व्यक्तिहरूको नाम तपाईँले विरलै सुन्न पाउँछ। यो मान्छेहरूको नाम चाहिँ त्यति राख्दैन। अनि यसले के बुझ्छ भने हामी विश्वासीहरू आफ्नो अपराधको कारणले गर्दाखेरि एसाबले याकुबलाई सताएको जसरी हामीले पनि आफ्नो मानिसहरूलाई, परमेश्वरको जातिहरूलाई सताएको कारणले गर्दाखेरि कतै हाम्रो नाम पनि, नाम निशाना पनि मेटेर गइरहेको अवस्था त छैन। नाम निशाना मेट्ने काम नगरौँ है। अनि यसले के बुझ्छौँ भने आफ्नो अपराधको कारणले गर्दाखेरि परमेश्वरको न्याय एसाबमाथि परे, एदोममाथि परे, एदोमलाई परमेश्वरले नाम निशाना मेटाइदिनु भयो, नष्ट गरिदिनु भयो। अनि त कतै तपाईँ हाम्रो चाहिँ यो अपराधको कारणले गर्दाखेरि, समस्याको कारणले गर्दाखेरि कतै हामी पनि यसरी नै परमेश्वरको न्यायमा पर्नेवालामा त छैन भन्ने कुरा। अनि यो चाहिँ उसले यो 10 पददेखि 14 पदले हामीलाई सिकाउँदछ। अब 15 पददेखि 21 पदमा चाहिँ अब यिनीहरूको न्यायको परिणाम चाहिँ के भयो, अब त यिनीहरूको न्याय कसरी भयो त, कसरी हुन्छ भन्ने कुरा सिकाउँदछ। कुन समयमा हुन्छ यिनीहरूको न्याय भन्दाखेरि यिनीहरूको न्याय चाहिँ परमप्रभुको दिनको समयमा है, डे अफ the lord भन्छ, परमप्रभुको दिन। यहाँ 15 यसरी लेखेको छ, सबै जाति जातिहरूका निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ, तैँले जस्तो गरेका छस् तँलाई पनि त्यस्तै गरिनेछ है, तेरा कार्यहरू आफ्नै थाप्लोमा चाहिँ फर्केर आउनेछ भन्छ। अब यिनीहरूको न्याय गर्ने निश्चितता पनि भयो, न्याय गर्नुको कारण पनि यहाँनिर देखिन्छ। अब यिनीहरूको न्याय पनि हुनेछ भनेर अगमवक्ताले प्रमाणित गर्दछ। अब यिनीहरूको न्याय चाहिँ कहिले हुन्छ भन्दाखेरि यिनीहरूको न्याय परमप्रभुको दिनमा हुनेछ भन्छ। परमप्रभुको दिन भनेर हामी अस्तिदेखि नै पढिरहेको थियो, डे अफ the lord. परमप्रभुको दिन भनेको त एकदमै पावरफुल दिन हो, एकदमै ब्लेसेड दिन पनि हो। असल काम गर्नेहरू, परमेश्वरलाई खोज्नेहरू, परमेश्वरको महिमामा रमाउनेहरू र परमेश्वरको ज्ञानमा चाहिँ विश्वास गर्नेहरूको निम्ति परमप्रभुको दिन भनेको एकदम ठुलो महान आशिषको दिन हुनेछ। तर परमप्रभुको विरुद्धमा लाग्ने, आफ्नो भाइको विरुद्धमा लाग्ने, मण्डलीको विरुद्धमा लाग्ने र परमेश्वरको मानिसहरूको विरुद्धमा लाग्ने व्यक्तिहरूको निम्ति परमप्रभुको दिन डेन्जर, एकदमै डेन्जर डेज हुनेछ, ठुलो समस्याको दिन पनि हुनेछ। किन? किनभने परमप्रभुको दिनमा दुईवटा कुराहरू हुन्छन्। परमप्रभुको दिनमा परमेश्वरले त्यो अपराध गर्ने अपराधीहरूलाई न्याय गरिदिने काम गर्दछन्। परमेश्वरले उनीहरूलाई न्याय गर्नेछन्, परमेश्वरले उनीहरूलाई दण्ड दिनेछन्। यानि कि हामी जस्ता कमजोरी व्यक्तिहरूले उनीहरूलाई दण्ड दिन सकेको नभए तापनि तपाईँ र म सतावटमा परेको छ, तपाईँ र मैले सताउन नसक्ने, तपाईँ र म त समस्यामा छौँ, समस्यामा पर्नेले ठुल्ठुलो व्यक्तिहरूलाई हामीले बदला लिन सक्दैन। अनि बदला लिन नसके तापनि त्यो दिन परमेश्वरले उनीहरूलाई बदला लिनुहुनेछ। पहिलो काम त्यो हो। भने दोस्रो काम चाहिँ परमप्रभुको दिनमा तपाईँ र म जस्तो, हामी जस्तो सानोतिनो मानिसहरू, यो चाहिँ याकुब पनि पेलिरहेको थियो त्यतिखेर, यस्तो कमजोरी व्यक्तिहरू जुन समस्यामा पारिरहेको छन्, अपराधमा खेपिरहेका छन्, अरूको गिल्ला भोगिरहेका व्यक्तिहरूलाई उहाँले त्यो दिन चाहिँ न्याय दिलाउनु हुने पनि छ। कमजोरीहरूलाई न्याय दिलाउने काम पनि गर्नेछन् र त्यो एकदमै ठुलो अपराधीहरूलाई न्याय गर्ने कार्यक्रम पनि परमेश्वरले गर्छ। त्यो दिन दुईवटा कुराहरू हुन्छ, सेम थिङ। अब यो चाहिँ परमप्रभुको दिनमा यो एदोमी जातिहरूलाई न्यायमा पर्नेछन्। एदोमी जातिहरूलाई यसरी न्याय गर्नेछन्, जुन न्याय चाहिँ उसले जस्तो गरेको छ त्यस्तै न्याय गर्नेछ भन्ने कुराको इन्फर्मेसन, भन्ने कुराको भविष्यवाणी, अगमवाणी यो पुस्तकमा गरेको हामी पाउँदछौँ। हामी एक अध्यायको 1 पददेखि 21 पदसम्म हामी पढ्दाखेरि यिनै कुराहरू यो पुस्तकमा जान्छ, चाहिँ थाहा हुन्छ।
अनि यो कुराहरूभन्दा हल्का पछाडिपट्टि केही सन्देशहरू बुझ्नभन्दा अगाडि हामी एउटा सानो कोरस गाउनेछौँ, सानो भजन गाउनेछौँ। अनि त्यसपछि हामी तयारी अवस्थामा रहनेछौँ। यो भजनको समयमा यदि तपाईँ तयारी गर्नु एकदमै केही तपाईँलाई पानी सानी पिउनु पर्नेछ, तयारी रहनु पर्नेछ भने तपाईँ एकदमै रेडी भएर बस्नुहोला। यो समय एउटा कोरस गाउनेछौँ। कोरसको निम्ति, एउटा भजनको निम्ति हाम्रो सन्जिला बहिनी यहाँनिर हामीसँग छौँ। हामी सन्जिला बहिनीलाई समय दिनेछौँ। ल बहिनी, जय मसीह यो समय तपाईँलाई अनि छोटो कोरसको लागि। अनि
जय मसीह सबैजनालाई।
जय मसीह बहिनी।
अनि सर्वप्रथम त परमेश्वर पितालाई महिमा भएको होस् अनि धन्यवाद हजुरलाई यो समय दिनुभएको लागि है। अनि म कोरस गाउने छु, एकैछिन है खोजिरहेको छु। लो कहाँ गएछ त? कोरस हो कि के हो मलाई थाहा छैन, ताल भनेर रहेछ। अनि त्यसमा चाहिँ साँच्चीकै सत्य के हो हामीले चाल पायौँ भन्ने एउटा प्रभुको महिमाको लागि गाउनेछु। अनि माफी चाहन्छु, नेट स्लो भएको कारणले भिडियो ओपन भइरहेको छैन। सत्य के हो हामीले चल पायौँ, हामीले चल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ, यो जीवन स्वर्गमा निश्चय जाने छ। धनको बाला आलीमा लडबड, आलीमा लडबड, येशूको माया सबैमा बरबर, सुन यो खबर, यो खबर सुनेर निर्णय सरर, हो यो खबर सुनेर निर्णय सरर। सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ, यो जीवन स्वर्गमा निश्चय जानेछ। दाजुभाइ हे दिदी बहिनी, हे दिदी बहिनी, आज छ नि भोलि त के हुने, जीवन छोटो छ, यो पापी संसारमा बाँच्न गाह्रो छ, हो यो पापी संसारमा बाँच्न गाह्रो छ। सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ, यो जीवन स्वर्गमा निश्चय जानेछ। हालेलुया। जय मसीह सबैजनालाई धन्यवाद। छोटो छ है। जय मसीह दाइ, यो समय हजुर लिनुहुन अनुरोध गर्दछु।
ल, धेरै धेरै धन्यवाद हाम्रो सन्जिला बहिनीलाई यो छोटो भजनको निम्ति। अनि प्रभुलाई धन्यवाद भएको होस्। हामी अघि कुराकानी गरिरहेको थियौँ सन्जिला बहिनीलाई। यो समय चाहिँ बहिनीले चाहिँ एउटा हामीसँग सानो गीतबाट चाहिँ हामीलाई एकदम मनोरञ्जन गराउनु भएको छ। अनि प्रभुलाई धन्यवाद भएको होस्। आजको कक्षा तपाईँहरूलाई यदि बोरिङ लागिरहेको छ भने हामी कन्टिन्यू रूपमा गर्नेछौँ। हामीसँग 28 जना हुनुहुन्छ अहिले। हामी रूपरेखा पछाडि यो पुस्तकको मुख्य चाबी पदको बारेमा बुझ्नेछौँ। अनि कतिजनाले मेरो आवाज सुन्दै हुनुहुन्छ अनि तपाईँलाई मेरो आवाज तपाईँले सुन्नुभएको छ भने आमेन भनेर यो ओबदियाको पुस्तक 1 अध्यायको 15 पदलाई एकजनाले पढिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
आमेन, आमेन। हुन्छ, म पढ्दैछु। 15 यसो लेखेको छ, सबै जाति जातिहरूका निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ। तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। तेरा कार्यहरू तेरो आफ्नै थाप्लोमा फर्केर आउनेछन्।
आमेन।
आमेन।
यो ओबदियाको पुस्तकको चाबी पद भनेर चिनिन्छ। यो पदले ओबदियाको पुस्तक सबैलाई उघाडिदिन्छन्। ओबदियाको पुस्तकको एउटा सन्देश हो यो। अनि यो सन्देश चाहिँ के लेखेको छ भने सबै जाति जातिका निम्ति परमप्रभुको दिन है। हामी छोटो छोटो हेर्नेछौँ। परमप्रभुको दिन नजिकै आइपुगेको छ है, सबै जाति जातिहरूको निम्ति। यहाँ एदोमको लागि मात्रै पनि होइन, इजरायलको लागि मात्रै पनि होइन, सबै जातिको निम्ति परमप्रभुको दिन नजिक आइपुगेको छ भनेर चाहिँ ओबदिया अगमवक्ताले आफ्नो यो वचनमा चाहिँ दिन खोजेको सन्देश चाहिँ यही हो। यो सन्देशमा चाहिँ सबै जातिको निम्ति परमप्रभुको दिन है। परमप्रभुको दिनमा दुईवटा कुरा हुन्छ भनेर म अघि नै भने। पहिलो कुरा चाहिँ न्याय चाहिँ ठुलो जो सताउने व्यक्ति, सतावट दिने ठुल्ठुलो व्यक्तिहरूलाई परमेश्वरले अपराधीहरूलाई न्याय गर्नेछन्। परमप्रभुको दिनको समयमा परमेश्वरको जिउँदो उपस्थिति हुने बेलामा है, हामी यो समयलाई पनि परमप्रभुको दिन भनेर पनि चिनिन्छौँ। यो समय परमप्रभुको दिन भनेको प्रभु यीशु ख्रीष्टको जन्म भएको दिनदेखि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन नआउन्जेलसम्मलाई पनि परमप्रभुको दिन भन्छ भने परमेश्वरमा प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन भएको दिनलाई पनि परमप्रभुको दिन भनेर भनिन्छ। अनि यसले के बुझ्छौँ भने अहिले तपाईँ र म छौँ, अहिले तपाईँ र म हुँदाखेरि तपाईँ र मैले कस्तो किसिमको काम यो ठाउँमा गरिरहेको छ, तपाईँ र मैले गर्ने कामहरूको परीक्षण, कामहरूको इभ्यालुएसन परमेश्वरले हामीमाथि गराउँदै हुनुहुन्छ। अनि उहाँको दिन चाहिँ नजिकै आउँदैछ भनेर इन्फर्मेसन सबै जातिलाई दिँदछन्। अनि तल के लेखेको छ, तैँले जे गरेका छस् तँलाई पनि त्यस्तै गरिनेछ। यो चाहिँ स्पेसली महत्त्वपूर्ण कुरा हो। तपाईँ र म यो संसारमा भइरहेको अवस्थामा इराकमा हुनुहुनेहरू, साइप्रसमा हुनुहुनेहरू, नेपालमा हुनुहुनेहरू, दुबईमा हुनुहुनेहरू, प्रभुको जनहरू, तपाईँ र म कस्तो किसिमको काम गरेर बसिराख्नु भएको छ? यहाँ परमेश्वरको वचनले भनेको छ, तैँले जस्तो गरेका छस् तँलाई त्यस्तै गर्नेछ भन्छ। कति मिठो कुरा, गहिरो कुरा छ। ओबदियाको पुस्तक सानो भए तापनि ठुलो सन्देश दिने पुस्तक हो। त्यही भएको कारणले गर्दाखेरि यो एउटा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ यो संसारमा तपाईँ र मैले राम्रो काम गर्नुभयो भने चाहिँ तपाईँ र मलाई पनि परमप्रभुको दिनमा, परमेश्वरको दिनमा ठुलो खुसीको दिन मनाउनेछ। परमप्रभुको दिन असल व्यक्तिको निम्ति, परमेश्वरको आज्ञा पालना गर्नेहरूको निम्ति, परमेश्वरको वचन अध्ययन गर्नेहरूको निम्ति, परमेश्वरको वचनलाई पालना गर्नेहरूको निम्ति परमप्रभुको दिन खुसीको दिन रहनेछ। वाह, praise be the name of Lord है। परमेश्वरको दिन यस्तो हुनेछ। तर परमप्रभुको दिन त्योहरूको लागि यस्तो भयानक दिन हुनेछ कि जुन व्यक्तिले यो संसारमा रहँदाखेरिको अवस्थामा थिचोमिचोमा गर्ने, अपराध गर्ने, भाइको विरुद्धमा उठ्ने, जातिको विरुद्धमा उठ्ने, देशको विरुद्धमा उठ्ने, परिवारको विरुद्धमा हात उठाउने व्यक्तिहरूको निम्ति परमप्रभुको दिन ठुलो चाहिँ भयानक दिन हुनेछ भनेर हामी बुझ्छौँ। यो ओबदियाको पुस्तकमा पनि यो चाहिँ स्पेसली एदोमी जातिहरूलाई चेतावनी दिनको लागि यो भनेको, एदोमीहरू तैँले जे गरेको छस् तँलाई त्यस्तै गर्नेछ भन्छ। एदोमीहरूले त्यतिखेर आफ्नो भाइका जातिहरूलाई ठुलो समस्यामा ढुङ्गामुढा गर्ने आदि इत्यादि गर्ने कारणले पछिल्लो समयमा त्योभन्दा पनि ठुलो चाहिँ परमेश्वरले उनीहरूलाई दण्ड दिएको हामी पाउँदछौँ। तेरा कार्यहरू तेरा आफ्नै थाप्लोमा फर्केर आउनेछन् भन्छ। मसँग बल छ, मसँग तागत छ, मसँग पावर छ, मसँग पोलिटिकल लिडरहरू छ, मसँग पैसा छ भनेर गरिब समस्यामा पर्नेहरूलाई थिचोमिचो नगरौँ भन्ने कुरा यो ओबदियाको पुस्तकले हामीलाई सिकाउँछ। यदि तपाईँले मैले त्यो गर्ने हो भने एदोमी जातिहरूलाई हेरेर मैले आज यो काम गर्न नहुने रहेछ भन्ने कुरा बुझौँ। ओबदियाको पुस्तकको एउटा सन्देश चाहिँ के हो भने एदोमी जातिलाई परमेश्वरले निमित्यान्न पार्नुको पछाडि चाहिँ उनीहरूको ठुलो अपराध थियो, उनीहरूको ठुलो समस्यामा पर्ने कामहरू थियो है। अनि आज तपाईँ र मैले संसारमा रहेका यी सानो सानो सहायताहरू पनि परमेश्वरको राज्यको दिन, परमेश्वरको दिनमा, परमप्रभुको दिनमा गन्ती हुनेछन् भन्छ। त्यसैले त हामी विश्वासीहरू, क्रिस्चियनहरू एकले अर्कालाई सहायता गर्नको निम्ति मुठी खोल्छौँ, हात फैलाउँछौँ अनि एकअर्का बिचमा रिलेसनसिपमा रहनुको कारण चाहिँ यही हो। हरेक परमेश्वरको जनले हामीलाई प्रेम गर्न पर्छ, आदि इत्यादि गर्नुपर्छ, गिफ्ट दिनुपर्छ, प्रेम गर्नुपर्छ भन्नेको यो चाहिँ एउटा चाहिँ के हो भनेदेखिलाई तपाईँ र म बिच कुनै पनि किसिमको अपराध नफैलियोस् भनेर गरेको छ।
क्रिसमस नजिकै आउँदैछ अनि क्रिसमसको समयमा चाहिँ हामी एकअर्का अझै नजिकतामा रहनु, अझै क्लोज हुनुको कारण चाहिँ के हो भने ख्रीष्टको जन्म सबैको हृदयमा हुनुपर्छ, ख्रीष्टको प्रेम सबैमा हुनुपर्छ भन्ने कुरा शिक्षा दिनलाई क्रिसमस हरेक वर्ष आउनुको कारण त्यो हो। क्रिसमसको माहौल नजिकै छ, एकअर्का बिचमा प्रेम साटासाट गरौँ। ख्रीष्टको प्रेमले एकले अर्कालाई प्रेम गर्ने चाहिँ परमेश्वरले हिस्सा राख्नुहुनेछ। अनि उहाँको दिनमा चाहिँ छोरा तैँले चाहिँ यो फलानालाई प्रेम गरेको कारणले गर्दाखेरि, मेरो मानिसलाई तैँले प्रेम गरेको कारणले गर्दा तँलाई म प्रेम गर्नेछु भनेर प्रभुले भन्नुहुनेछ। प्रभुले भन्नुभएको छ मेरो सानोहरूमध्ये एकजनाले यति सानो गिलास पानी मात्रै दियो भने पनि तिमीलाई तिम्रो इनाम चाहिँ मैले दिइसकेको छ भन्छ, तिमीलाई म इनाम दिइसकेको छु भन्छ। त्यसैले यो पुस्तकले चाहिँ हामीलाई एउटा चेतावनी चाहिँ के दिन्छ भने तपाईँ र मैले अपराध गरेको खण्डमा, तपाईँ र मैले समस्यामा गरेको खण्डमा हो मानिसले नदेख्ला, कसैले देखेको छैन भन्नुहोला, तरै पनि परमेश्वरले हिस्सा राखिराख्नु भएको छ, परमेश्वरले सबैको हिस्सा लिनुहुनेछ भन्ने कुराको इन्फर्मेसन यसले दिन्छ। अनि त्यो हिस्सा चाहिँ कस्तो हिस्सा लिनेछ भने जे तपाईँ र मैले गर्दछ त्यही नै हिस्सा तपाईँ र मैले पाउनेछ भन्ने कुराको इन्फर्मेसन यो पुस्तकले दिन्छ। अन्त्यमा यो पुस्तकको सन्देश अनि कतिले देख्नु भएको छ भने पहिलो सन्देश, सन्देश नम्बर 1 तपाईँहरूको मुखबाट म सुन्न चाहन्छु है। सन्देश नम्बर 1 तपाईँले पढिदिनुहोस्। यो पुस्तक पढिसकेपछि हामीले एकदमै बिर्सिन नहुने र बुझ्ने एउटा सन्देश चाहिँ हामी पढ्नेछौँ। सन्देश नम्बर 1 तपाईँहरूले देख्नु भएको छ ल।
हुन्छ, म पढिदिनेछु। हुन्छ, पतन अघि घमण्ड आउँछ। हितोपदेश 16:18। अदमको धेरै खराबीहरू भए तापनि ती सबको जरा घमण्ड थियो।
आमेन। पुरै एदो के अरे यो चाहिँ यो ओबदियाको पुस्तक पढेपछि अरू म आज त्यति कन्फ्युजन भए मैले बुझेन भनेर तपाईँको मनमा लागे तापनि यो अन्तिम कुरो चाहिँ जरुरी बुझ्नुपर्नेछ। ओबदियाको पुस्तक पढेपछि बुझ्ने एउटा सन्देश, पहिलो सन्देश चाहिँ मानिस पतन हुन अगाडि उसको घमण्ड आउँछ भनेर हितोपदेशको पुस्तक 16:18 पदले भन्दछ। मानिस पतन हुँदैछ, अब मानिस मर्दैछ, मानिस गल्दैछ, कमजोरी हुँदैछ भने उसको जीवनमा, उसको मनमा घमण्ड आउँछ है। घमण्डले गर्दाखेरि हामी धेरैचोटि तल पुग्छौँ, धेरैचोटि हामी चुक्छौँ, गिर्छौँ। हिजोसम्म यति माथि भइरहेको मान्छे पनि त्यसरी परमेश्वरले थेचार दिने काम गर्छ। अनि यो चाहिँ एउटा कुरा चाहिँ के हो भनेदेखिलाई प्रिय अगुवाहरू, तपाईँ अगुवाहरू हुनुहुन्छ, मण्डलीको पास्टर, एल्डर, डिकनहरू हुनुहुन्छ, मण्डलीको प्रभुको एकदमै ठुलो पोजिसनको मान्छेहरू हुनुहुन्छ, तपाईँ प्रभुको जन हुनुहुन्छ, तपाईँसँग ठुलो चाहिँ परमेश्वरको प्रकाशहरू छ भनेर तपाईँ घमण्ड नगर्नुहोस्। मसँग बाइबलीय ज्ञान छ, मैले चाहिँ वचन धेरै पढेको छु, म चाहिँ सङ्गतिमा निरन्तर जान्छु, मैले धेरै दशांश दिन्छु, मैले अन्य भाषा बोल्न जानेको छु, अनि मैले दर्शन देख्ने गरेको छु, मसँग पवित्र आत्माको धेरै फलहरू छन् भनेर तपाईँ र म घमण्ड आउँछ भने परमेश्वरले तपाईँ र मलाई रित्तो बनाइदिनु हुनेछ। यो चाहिँ तपाईँ र मैले ठिक तरिकाले युज गर्नुपर्ने कुरालाई एकदमै हामीले व्यवस्था गर्नुहुन्छ भने है। तर तपाईँ र मसँग यो ज्ञानहरू भयो भने अझै आशिषको कुरा हो, हुन जरुरत छ। परमेश्वरको जनसँग अगमबानी हुन जरुरत छ, भविष्य एकदमै यो अन्य भाषा हुन जरुरत छ, वरदानहरूले भर्न जरुरत छ। तर यही वरदानलाई सही तरिकाले युज गरेर, त्यो वरदान ठिक ठाउँमा युज गरेर प्रार्थना गर्ने, उत्साह दिने, हौसला गर्ने काम चाहिँ तपाईँ र मैले गर्नुभयो भने तपाईँ र मेरो जीवनमा आशिषले माथि माथि उचाल्छौँ। तर यो कुरा मसँग छ, तिमीहरू के हो र भनेर हामीले एकअर्का बिचमा उनीहरूलाई चाहिँ एकदम घमण्ड गर्छौँ, सिकाउनु पर्ने कुरा सिकाउँदैनौँ, भन्नुपर्ने कुरा पनि मलाई थाहा छैन भनेर तपाईँले घमण्ड गर्नुभयो भनेदेखिलाई यसले एउटा कुरा के बुझ्छौँ भने एदोमीहरू पनि यही भएको कारणले गर्दा उनीहरू आफ्नो नाम निशाना मेटेको जसरी नै तपाईँ र म पनि निकै ठुलो जिम्मेवारी व्यक्ति पोजिसनमा भएको कारणले होसियार बस्नुपर्दछ। होसियार चाहिँ के हो भने घमण्डीको होसियार नगरौँ। पावलले आफ्नो पत्रमा चाहिँ के भनेको छ भने म धेरै ठुलो सम्पत्ति हुनुमा म गर्व गर्दैन, म चाहिँ कमी कमजोरी भएको अभावको बेला म गर्व गर्छु, किनकि अभावतामा त प्रभु मैले तपाईँलाई भेट्न सक्छु, सजिलोसँग भेट्छु भन्छ।
पैसा भएको बेलामा प्रभु म तपाईँलाई भेट्दिनँ होला, म पनि धेरै धनी मानिस थिएँ भनेर भन्छ पावलले। अनि जब जब म गरिब जस्तो हुन्छु त्यसपछि म प्रभु तपाईँलाई म भेट्छु भन्छ। निराश नहुनुहोस्। यदि कसैसँग अभाव थाहा छ, तपाईँ र मलाई ठुलो समस्यामा छ, ऋणमा छ, लोनमा छ, अनि गरिबीमा छ, अप्ठ्यारोमा छ, मलाई परमेश्वर मेरो परमेश्वर होइन रहेछ भन्ने कुरा पनि तपाईँको मनमा आएको छ भने एउटा कुरा बुझ्नुहोस्, म त्यतिखेर तपाईँलाई भेट्छु, त्यतिखेर मात्रै म तपाईँलाई सजिलोसँग भेट्न सक्ने रहेछ भन्ने कुराको विचार गरेर हामी परमेश्वरमा रमाउने काम गरौँ। तर मसँग धेरै छ भनेर हामी घमण्ड गर्नुभयो भने तपाईँ र मेरो पतन निश्चित छ भनेर यो पुस्तकले सिकाउँछ। एदोमीहरू पनि आफ्नो खराबीको कारण, आफ्नो घमण्ड खराबी गर्नुको पछाडि उनीहरूसँग ठुलो घमण्ड थियो। उनीहरूको घमण्ड चाहिँ के हो भने हामी माथि छौँ, डाँडामा छौँ, तलबाट जस्तो सुकै मानिस आयो भने हामी त्यसलाई नाम निशाना मेटाइदिन्छौँ, हामी हारिदिन सक्छौँ, मारिदिन सक्छौँ, हामीसँग पावर छन्, तागत छन्, हामी माथि डाँडामा छौँ, हाम्रो माथि चाहिँ कोही पनि छैन भन्ने कुराको घमण्डले परमेश्वरले उनीहरू टुप्पोमा भए तापनि उनीहरूलाई फेदमा तुल्याइदिनुहुन्छ। अनि यसले के बुझ्छ भने ओबदियाको पुस्तकमा ओबदियाले इन्फर्मेसन गर्न खोजेको कुरा र ओबदियाको पुस्तकको यो घटना भविष्यवाणी पुरा भइसकेपछि चाहिँ अनि के बुझ्छौँ भने घमण्ड चाहिँ पतन हुन अघि मात्रै आउँछ भने कोही मानिस अब डुब्दैछ, पतन हुँदैछ, नाश हुँदैछ, ब्याकस्लाइड हुँदैछ, प्रभुतिर फर्कँदैछ भने उसले नाना थरी कुरा गर्छन्। उदाहरणको लागि हाम्रो मण्डलीहरूबाट पनि कति दिदीबहिनीहरू, कति दाजुभाइहरू आफ्नो घमण्डको कारणले अब चर्चमा पनि आउन छोडेको छ। मलाई राम्रोसँग थाहा छ, दुई तिनजना चाहिँ भाइहरू अनि दुई तिनजना बहिनीहरू मण्डलीमा एकचोटि पनि आएको छैन। उहाँहरूको घमण्डको कारण उहाँहरू पछाडि जानुभयो। मैले कतिचोटि सम्झाउने कोसिस पनि गरेँ तर उहाँहरू आउनु भएन है। म अझै पनि म नाम थाहा छ मलाई, म हेरिरहेको म प्रार्थना गर्छु, प्रभु यो बहिनीलाई चाहिँ तपाईँले फर्काउनुपर्छ, यो भाइलाई प्रभु तपाईँले ल्याउनुपर्छ, यो पास्टर यस्तो, यो फलाना मान्छे उस्तो, यो मण्डली यस्तो, यो चर्च यस्तो भनेर उनीहरू चाहिँ खराबी कामहरूतिर लागे। अनि यिनीहरू चाहिँ नजान्ने, यिनीहरू अशिक्षित, कोही कसैले म डिग्री पढेको, डाक्टर पढेको, हामी चाहिँ यिनीहरू नपढेको भन्ने कुराको यिनीहरूले यस्तो किसिमको घमण्डले पनि उनीहरू पतन भएर हिँडेको छ। अनि यसले के बुझ्छ भने पतन हुन अघि घमण्ड आउँदछ। अनि एदोमीहरू पतन हुनको पछाडि उनीहरूको ठुलो खराबीको कारणले गर्दाखेरि नै थियो भन्ने कुरा हामी सिक्दछौँ। ल, दोस्रो कुरा, दोस्रो सन्देश अनि कसले देख्नु भएको छ भने दोस्रो सन्देशमा तपाईँले पढेर हामी अन्तिम गरेर छुट्नेछौँ।
हुन्छ, म पढिदिनेछु। दोस्रो सन्देशमा मानिसले जे छर्छ त्यसैको कटनी गर्नेछ। जसरी एदोमले यहुदासँग क्रूरतापूर्वक व्यवहार गर्यो त्यसरी नै उसको न्याय पनि क्रूरतापूर्वक गरिनेछ।
आमेन। अब फेरि पनि म तपाईँहरूलाई भन्दछु, ओबदियाको पुस्तक मैले त्यति राम्रोसँग बुझेन भन्ने तपाईँको मनमा लागेको छ भने फेरि पनि दोस्रो सन्देशले तपाईँलाई छर्लङ्ग तुल्याउँछ। तपाईँले यो दोस्रो सन्देश भयो भने राम्रोसँग सुन्नुहोस्। मानिसले जे छर्छ त्यसैको कटनी गर्छ भन्ने कुरा चाहिँ गलातीको पुस्तक, गलातीको पत्र 6 अध्यायको 7 पदमा पावलले गलासियनहरूलाई लेखेको छ। त्यसरी नै एदोमले यहुदासँग क्रूरतापूर्वक व्यवहार गर्यो भने नराम्रो व्यवहार गर्यो, ठुलो चाहिँ यो काम नलाग्ने व्यवहार गरेको कारणले गर्दाखेरि अब त्यो एदोमी जातिलाई पनि परमेश्वरले यसरी चाहिँ न्याय गर्छ कि उनीहरूको न्याय चाहिँ यति क्रूरतापूर्वक भयो भनेर भन्दछ। यसले के बुझ्छ भने संसारमा रहँदाखेरि तपाईँ र मैले गरेको व्यवहारहरू मौका पायो भनेर मौकामा चौका हान्ने काम नगरौँ। अनि एकजना बहिनीले भन्दै थियो, बहिनी तिमी चाहिँ यसरी रिस, मलाई साह्रै रिस उठ्छ दाइ भन्नुभयो भने मलाई। अनि मैले भने बहिनी यस्तो रिस उठ्ने काम तिमी नगर। अनि भन्दाखेरि होइन सम्धि भन्दा के कम्ती भन्थ्यो। अनि त्यो बहिनीलाई मैले मुख छाडिदिएँ दाइ भन्यो। अनि हामी रिस उठेको खण्डमा मुख छाड्ने काम नगरौँ। मैले गोली हानिदिएँ अरे, अनि गोली हान्ने काम नगरौँ है। यसले के बुझ्छ, तपाईँले गोली हान्नुभयो भने तपाईँलाई पनि गोली नै हान्नुहुन्छ, तर तपाईँले मिठो बोलिदिनु भयो मिठो बोलिन दिन्छ है। यो वचनले यही सिकाउँछ। मैले पत्रुस भाइ भन्नुभयो भने पत्रुस भाइले पक्कै पनि मलाई दाइ भन्नुहुन्छ। अनि मैले चाहिँ रिता बहिनी, मैले सन्जिला बहिनी, रोजिना बहिनी भन्नुभयो भने पक्कै पनि बहिनीहरूले पनि मलाई दाइ, फलाना दाइ भनेर भन्छ। अनि मैले सोल्टिनी भन्यो तपाईँले मलाई त्यस्तै तरिकाले भन्छ अनि मैले तपाईँलाई त्यस्तै किसिमको व्यवहार गर्यो भने, हाई उही गर्यो भने तपाईँले पनि त्यस्तै गर्छ। अनि तपाईँ र मैले चाहिँ जस्तो यो हाम्रो बोलीमा चाहिँ ठुलो दम छ प्रियहरू, तपाईँ र मेरो जिब्रोमा ठुलो पावर छ। तपाईँ र मेरो जिब्रोको शक्तिले हामीलाई समस्यामा पार्ने काम गर्दछन्। अनि यो संसारमा रहँदाखेरि यो पुस्तक पढिसकेपछि तपाईँ र मैले जे छर्छ त्यसैको कटनी गर्छ भने, धान छर्ने खेतमा मकै त पक्कै पनि कटनी गर्दैन, मकैको बारीभित्र हामी पक्कै पनि कोदोहरू आदि इत्यादि त फेला पर्दैन हामी। अनि त्यही भएको कारणले गर्दाखेरि यसले के बुझ्छ भने संसारमा जिउँदाखेरि परमेश्वरको वचनले जिउँदा तिमी कसरी जिउँछौ? पावलले एफिससको मण्डलीलाई के जिउँदा कसरी जिउँछौ, तिमीहरू जिउँदैछौ भन्छ, तिमीहरू निर्बुद्धि जस्तो होइन तर बुद्धिमान भएर जिउनुहोस् भन्छ। किन भन्दाखेरि समय खराब छ, दिन खराब छ है, दिनहरू खराब छ भन्छ। यो दिन खराब भएको समय छ, यो समय निकै डेन्जर समय छ। परमेश्वरको दोस्रो आगमनको नजिकैको कुराहरूलाई झकझगाइरहेको छ। अहिले हामी हेर्छौँ भने यो आगमवाणीहरू फटाफट हाम्रो लाइफमा पनि पुरा भइरहेको छ। एदोमी जाति मात्रै परमेश्वरले नष्ट गर्नु भएन, एदोम पछाडि आउने व्यक्तिहरूलाई पनि परमेश्वरले एक एक गरेर नष्ट गरेको हाम्रो आफ्नै आँखाले पनि देखेका छौँ। परमेश्वरले एदोमीहरूलाई नष्ट गरेको जसरी नै नेपालमा रहेका कुनै पनि रहेका ठाउँमा परमेश्वरले नष्ट गर्नुहुन्छ। परमेश्वरको न्याय यस्तो कडा हुनेछ कि जुन न्याय कसैले पनि छेक्न सक्दैन। मलाई जहिले पनि याद आउने एउटा भजन सङ्ग्रहको पुस्तक चाहिँ के हो भने, परमेश्वरले नै घर नबनाउनु भए त बनाउनेहरूको परिश्रम व्यर्थ हुनेछ है। अनि परमेश्वरले त सहरको रक्षा नगर्नु भए त सहरको रक्षा गर्ने रखवालीहरूको परिश्रम पनि व्यर्थ हुनेछ भन्छ। अनि यसले के बुझ्छ भने परमेश्वरको न्यायको दिनमा तपाईँ र मैले रोकेर रोक्न सक्दैनौँ, तपाईँ र मैले छेकेर छेक्न सक्दैनौँ। अस्ति हामी आमोसको पुस्तक हेर्दै थियौँ, यो चाहिँ दमस्कसको 3वटा पाप र 4वटा पापको कारणले गर्दाखेरि म तेरो ढोकाहरू भाँचिदिनेछन् भन्छ। परमेश्वरले तपाईँलाई पहिलो चान्स दिनुहुन्छ सुधार्नको निम्ति, दोस्रो चान्स दिनुहुन्छ अझै सुधार्नको लागि, तेस्रो चान्स दिनुहुन्छ अझै सुधार्नको लागि, अनि परमेश्वरले चौथो पटक चाहिँ तपाईँलाई न्याय गर्नुहुनेछ। तपाईँलाई मात्रै होइन, मलाई मात्रै होइन, जसलाई पनि परमेश्वरले न्याय गर्नुहुन्छ। तर परमेश्वर छिट्टै यस्तो किसिमको क्रोधित भएर भस्म गर्ने परमेश्वर हुनुहुन्न। त्यसैले त हाम्रो परमेश्वरलाई परमेश्वर भला हुनुहुन्छ, कृपालु हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ भनेर हामी परमेश्वरको महानताको बढी बढाइ गर्नुको कारण चाहिँ यही हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले आनन्द जीवन पाओस् भन्छ। एदोमी जाति आफ्नो खराबीको कारणले गर्दाखेरि नष्ट भए, आफ्नो क्रूरतापूर्वक व्यवहारबाट उनीहरू नष्ट भए। क्रूरतापूर्वक व्यवहार भनेको तपाईँ र मैले कुकुरीले झमझम काट्नु मात्रै क्रूरतापूर्वक होइन। तपाईँ र मैले गाली गर्नु, तपाईँ र मैले श्राप दिनु, तपाईँ र मैले चाहिँ उनीहरूलाई पेल्नु, कमजोरीलाई पेल्नु, गरिबलाई पेल्नु, अभावमा परेकोलाई कुट्नु, यो चाहिँ परमेश्वरको दृष्टिमा क्रूरतापूर्वक काम मानिन्छ। तर धन्य होस् हाम्रो मण्डलीहरू, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामीले अस्ति मात्रै, हामीले यही हप्ता मात्रै हामीले धेरैजनाले सुलेमानी मण्डलीले चाहिँ आज मैले एउटा इन्फर्मेसन पाएको थियो, हाम्रो चाहिँ सुलेमानी मण्डलीको तर्फबाट चाहिँ दिनुभएको सहायता अनि ठिक ठाउँमा पुग्नु भएको छ। अनि परमेश्वरको जनलाई एउटा चाहिँ परमेश्वरको जनको निम्ति बिउको रूपमा चाहिँ छर्नु भएको छ भन्ने कुरा चाहिँ हामीले एउटा सूचना, एउटा इन्फर्मेसन पाएको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो काम आज तपाईँले गर्नुभएको यो काम चाहिँ परमेश्वरले रेकर्ड राख्नुहुनेछ र भन्नेछन्, छोरा तैँले चाहिँ यो छर्नुभएको कारणले गर्दाखेरि, छोरी तिमीले यो छर्नुभएको कारणले गर्दाखेरि म तिम्रो यही कटनी, यसको कटनी यो हो भनेर चाहिँ हामी अभावताको बेलामा, हाम्रो समस्याको बेलामा परमेश्वरले हामीलाई खडा गर्नुहुनेछ। अनि यता निरन्तर प्रार्थना सङ्गतिमा रहेका टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। स्पेसली म सन्जु दिदीलाई म धन्यवाद दिन चाहन्छु। अनि अभावमा परेकाहरूलाई यो हप्ता हामीले दुईवटा व्यक्तिहरूलाई सहायता गर्ने मनहरू जुटाउनु भएको लागि प्रभुलाई धन्यवाद भएको होस्। यो कुराले चाहिँ के बुझ्छौँ, तपाईँ र मैले यो छरेको हो, तपाईँ र मैले रोप्दैछ। के रोप्दैछ भन्दाखेरि तपाईँ र मैले आशिष रोप्दैछ। आशिष छर्नु भएको कारणले गर्दाखेरि, बिउ छर्नु भयो उनीहरूले चाहिँ अन्नको कटनी गर्नेछ भन्छ, तर सामा छर्नेहरूले चाहिँ समस्या कटनी गर्नेछ भन्छ। तपाईँ र म बिउ छर्नेहरू हो। प्रभुलाई धन्यवाद भएको होस्। अनि यो चाहिँ ओबदियाको पुस्तकको एउटा निष्कर्ष चाहिँ के छ भने, तपाईँ र मैले जे गर्छ, जे छर्छ त्यसैको कटनी गर्नेछ भन्ने कुरालाई घोषणा गर्दै आजको कक्षा सकिएको छ। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।